नमस्कार साथीहरू, स्वागत छ तपाईलाई शेयर बजार डाइनामिक्स च्यानलमा। अब नेप्सेको एनालाइसिस गर्दा नेप्सेको यो हप्तामा के कस्तो भयो र यो हप्तालाई हेर्दाखेरि आगामी हप्ता कस्तो रणनीति बनाउने र यो हप्ताले के सिग्नल दिएको छ हामीलाई, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ विकली एनालाइसिस हजुरहरू समक्ष लिएर आएको छौँ। र सरसर्ती हेरौँ एकचोटि नेप्सेको हप्ताको अन्तिम कारोबार दिनको चाहिँ नेप्से इन्डेक्सहरू के कस्तो भयो एकचोटि सरसर्ती हेरौँ, त्यसपछि हामी विकली एनालाइसिसतिर लाग्छौँ। ल, नेप्से 2838 पोइन्टमा क्लोज भएको छ र हेर्दाखेरि हिजो 5 अङ्कले बढेको जस्तो देखिन्छ, तर हिजो सुरुमा अलिकति माथि गएर तल आएर अनि बढ्न थालेको हो क्या। रिटेलरहरूले यो कुरा चाहिँ बुझ्नलाई धेरै समय लाग्छ। यसो झट्ट हेर्दाखेरि 5 अङ्क बढेको जस्तो लाग्छ, तर यहाँ धेरै नै बढेको छ क्या। त्यो कुरा चाहिँ आफै एकचोटि चार्ट हेर्नु होला र क्यालकुलेट गर्न सजिलै कुरा हो, मैले भन्नु पर्दैन। र हिजो 7 अर्ब 46 करोडको कारोबार भएको छ। यो भनेको चाहिँ हिजो घट्दै गर्दाखेरि सेलर्सहरूले सेल दिएन, सेलरहरू एकदमै नो सेलर्स जोनमा भयो, सेलिङ गरेनन् भनेको त्यहाँ सेलर थिएन क्या, सेलर थिएन तर बायर थियो, तर बायरले चाहिँ लो लो रेटमा चाहिँ बसेको थियो, तर सेलरले लो रेटमा दिन सकेन भने त्यहाँ सप्लाई थिएन। सप्लाई थिएन भने त्यहाँ के छ त? डिमान्ड छ। हो, त्यो डिमान्डले जित्यो क्या हिजो। सेलर चाहिँ परास्त भयो र डिमान्ड लिएर आएको बायर्सहरू जुन थिए अनि त्यो बायर्सले चाहिँ पछि पछि चाहिँ मूल्य बढ्दै गएर चाहिँ अर्डर हाल्दै गएर अनि त्यो अर्डर फुलफिल हुँदै यहाँ हेर्नुहोस् इन्ट्राडेमै हायर हाई हायर हाई बन्दै हायर हाई हायर लो बन्दै माथि लागिसकेको छ बजार। र त्यस्तै गरी हामीले चाहिँ हेर्दाखेरि नेप्सेको हेल्थको कुरा गर्दाखेरि नेप्सेको अवस्था कस्तो छ, नेप्से ब्रेथ एनालाइसिस भन्छ क्या। नेप्सेलाई नहेरिकन हामी स्टकमा जाँदैनौँ र नेप्सेको ब्रेथ हेर्ने तरिका धेरै हुन्छ हैन। नेप्सेले बाई सिग्नल दिँदाखेरिको एउटा अवस्था हुन्छ, अर्को एउटा हेल्थ हुन्छ, नम्बर अफ स्टक बढेको छ कि घटेको छ हैन। यो एडभान्स डिक्लाइन लाइन हजुरहरूले सधैँ हेर्नुपर्ने हुन्छ। र जस्तो आज एडभान्स 108वटा छ तर अनचेन्ज त 12वटा छ नि त, यो अनचेन्ज पनि त हाम्रो न्युट्रल जोन हो, यसलाई जोड्दा 120 हुन्छ र 150 हुन्छ भने लगभग लगभग हामीले चाहिँ अब डिक्लाइनलाई जितेर चाहिँ नम्बर अफ स्टक चाहिँ 50% भन्दा बढी जान सक्छ भन्ने ठाउँमा चाहिँ आइरहेको छौँ। र आगामी सोमबारको दिन चाहिँ त्यो कुरा हामीलाई प्रुभै हुन्छ। यदि 50% भन्दा बढी स्टकहरू चाहिँ एडभान्समा देखिन्छ भने हाम्रो नेप्सेको हेल्थ चाहिँ सुध्रेको छ र अब चाहिँ बाई सेटअपमा आएको स्टकहरू हामीले चाहिँ चुज गर्न सक्छौँ भन्ने कुरा बुझिन्छ। र नेप्सेले त अलरेडी अस्तिदेखि नै सिग्नल दिइसकेको छ र मैले अस्तिको भिडियोमा पनि हजुरहरूलाई भनिसकेको हो। र भनिसक्दाखेरि अर्को दिन करेक्सन आयो, त्यो चाहिँ बाइङ अपर्च्युनिटी थियो र हिजो पनि तल आउँदाखेरिको बाइङ अपर्च्युनिटी थियो र त्यसलाई चाहिँ भन्छ म्यानिपुलेसन इन्ट्री क्या। नेप्सेले सिग्नल दिइसक्यो, अब बढ्ने नै हो बजार भनेर चाहिँ दिइसकेको छ, तर त्यहाँनिर चाहिँ तपाईँको केही समय केही दिन घट्छ भने त्यो म्यानिपुलेसन हो र म्यानिपुलेसन इन्ट्री चाहिँ बेस्ट इन्ट्री हुन्छ क्या जहिले पनि। त्यो भनेको सस्तोमा किन्न पायो नि त हो। त्यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र अब हामीले गेनर्सहरू हजुरहरूले यो वेबसाइटबाट आफै हेरिहाल्नुहुन्छ, मैले भटभटाउनु जरुरी छैन। अब यो टर्नओभरको कुरा पनि हजुरहरूले हेरिहाल्नुहुन्छ र मैले यसको विशेषता के हो त भनिदिन्छु म। टप गेनर्समा आएको स्टकहरूमा बाइङ फोर्स ज्यादा छ भन्ने बुझिन्छ र यसमा भोल्युम पनि तगडा आइराखेको छ भने झन् बेटर हुन सक्छ। लामो समयको साइडवेज प्याटर्न पछि टप गेनरमा आइरहेछ र भोल्युम सार्पली राइज भइरहेको छ भने त्यस्तो स्टकहरू यदि हल्का करेक्सन र साइडवेज प्याटर्न बनाउँछ फेरि भने किन्न सकिन्छ। एकैचोटि 10% माथि किन्ने होइन, 10% स्टक लाग्छ र भोल्युम हाई हुन्छ र त्यो पछि चाहिँ केही रिट्रेसमेन्ट आउँछ र त्यो क्यान्डलको मुनि चाहिँ क्लोज आउँदैन भने त्यतिखेर त्यो स्टकहरू चाहिँ हामीले वाच गर्न सक्छौँ, किन्न सक्छौँ, स्टप लस राखेर किन्न सक्छौँ है। र टप टर्नओभर भनेको चाहिँ कस्तो भने धेरै कारोबार भएको, धेरै पैसा गएको भनेको यसमा चाहिँ मेन मेन खेलाडीहरू चाहिँ छन् भन्ने बुझिन्छ। यस्तो स्टकहरू हो। यहाँ चाहिँ अपरेटर लागि परेको छ, किनभने सबभन्दा बढी पैसा चाहिँ यसमै लागेको छ, किनभने नेप्से त चल्ने पैसाले हो र त्यो पैसाहरू चाहिँ कुन स्टकहरूमा बढी लागेको छ त भन्ने कुरा चाहिँ टप टर्नओभरबाट देखिन्छ हो। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र यो स्टकहरूमा हेर्दाखेरि हाम्रो सेटअपमा आएको छ भने बल्ल किन्ने हो। सेटअप भनेको हाम्रो सिस्टम हो भने हाम्रो चाहिँ बायस भनेको नेप्सेलाई हेर्ने हो। नेप्सेले इन्ट्री सिग्नल दिन्छ भने बल्ल सिस्टममा जाने हो र स्टकहरू सेलेक्सन गरेर किन्ने हो है। र त्यस्तै गरी टप भोल्युममा आउँदाखेरि पनि हजुरहरूले हेरिहाल्नुहुन्छ, यो मैले भटभटाउनु परेन। र टप ट्रान्जेक्सन भनेको के हो भन्दाखेरि तपाईँको ह्यान्ड चेन्ज क्या, धेरैभन्दा धेरै मान्छेले कारोबार गरेको छ भने त्यो भनेको चाहिँ रियल बायर्स हुन्छ अथवा सेलर्स हुन्छ, रियल कारोबार हुन्छ, म्यापिङ होइन। टप ट्रान्जेक्सन भनेको चाहिँ त्यस्तो हो। यसरी चाहिँ मैले सम्झाइराखेको छु होइन, बुझाइराखेको छु। अब यो च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है साथीहरू। अब ढिला नगरिकन लागौँ नेप्सेको एनालाइसिसतर्फ। अब नेप्सेको एनालाइसिसमा अब हामीले चाहिँ एउटा चाहिँ रोटेसनको कुरा पहिला गरिहालौँ। रोटेसन चाहिँ एउटा चाहिँ सेक्टर रोटेसन हुन्छ, प्राइस रोटेसन हुन्छ र साइज रोटेसन हुन्छ। अब यहाँ साइज रोटेसनमा अहिले पनि हाम्रो मिड क्याप इन्डेक्सले चाहिँ लिड गरिराखेको छ भने हामी मिड क्याप स्टकहरूमा जानुपर्ने भयो। र अघि मैले भने top turnover, top volume, time transaction, top गेनर्सहरू जुन छ नि त्यो चाहिँ मिड क्यापमा परेको छ भने अझै बेटर भयो क्या हो। त्यसपछि सेटअपमा आउनु पर्यो, त्यो जोनमा आउनु पर्यो। स्टप लस 5-7% भन्दा माथिको हुनु भएन, त्यस्तो ठाउँमा किन्न सक्नु पर्यो है। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। ल त्यसपछि हामी जाउँ नेप्सेको। अब यो सेक्टर वाइज पनि कुरा गर्दा अब हाइड्रो पावरमा चाहिँ 56% भन्दा बढी टर्नओभर आइरहेछ भने हाइड्रो पावरमा पनि अझै तपाईँहरूले फिल्टर गर्नु भयो क्या। अब सबै कुरा भनिसकेँ, top turnover, top gainers, top transaction, top volume अनि यता मिड क्याप, त्यो पनि हाइड्रो पावरमा हेरिदिनु भयो भने झनै फिल्टर हुन्छ। र सेटअप त तपाईँहरूको एउटा मुभिङ एभरेज पनि हुनसक्छ अथवा आरएसआई पनि हुनसक्छ अथवा प्राइस प्याटर्न पनि हुनसक्छ। जे स्ट्राटेजी लगायो भने पनि त्यतिखेर चाहिँ बल्ल त्यो स्ट्राटेजीले काम गर्छ क्या हो। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। ल त्यस्तै गरी अब नेप्सेको एनालाइसिसतर्फ लागौँ। अब नेप्सेको हामीले चाहिँ विकली चार्ट हेर्दाखेरि के छ भने अब यहाँ अस्ति नैको जुन 3021 पुगेर बजार फर्कियो, त्यसपछिको हेर्नु त कत्रो क्यान्डल बनेको छ। त्यो हप्ता नै पुरै रेड क्यान्डल बनेको छ, पुरै चाहिँ क्र्यासै भयो भनौँ न। त्यो विक त बजार त क्र्यासै भयो, रेजिस्टेन्स जोनबाट फर्केको हो। र यहाँ चाहिँ बेच्न पनि दिएन क्या, कतिपय डराएर यहाँ बेचेको छ क्या, यहाँ बेचेको छ, तर त्यतिखेर किन्ने बेला भइसकेको थियो क्या। जब सार्पली चाहिँ फल हुन्छ भने केही न केही राइज हुन्छ भनेर चाहिँ सम्झिनुपर्छ क्या। झर्दै गर्दाखेरि एक दुईटा क्यान्डलमा तपाईँले चाहिँ रातो क्यान्डलमा बेच्नुभयो भने बेच्नुभयो, त्यसपछिको रातो क्यान्डलमा नबेच्नु, त्यसपछि चाहिँ केही न केही एउटा पुल ब्याक आउँछ, त्यसमा चाहिँ बेच्नु होला। यसमा कति राम्रो त नभनौँ, अब जस्तो यहाँ बेच्न भ्याएन जसले, त्यो चाहिँ राम्रै अलिकति ट्रेडर टाइपकै साइकोलोजी भएको मान्छेहरू थियो भने, अथवा यहाँ बेच्न भ्याएन अथवा कुनै कामले व्यस्तताको कारणले गर्दा उसले बेच्न भ्याएको थिएन भने यो राइजमा चाहिँ बेचेको हो। तर यो राइजमा पनि हामीले बेच्ने बुद्धिमानी चाहिँ होइन, किनभने हाम्रो क्यान्डल हो सुरुमा त अब यो क्यान्डल बनिसकेको हुँदैन र सुरुमा बेच्यो ठिकै छ, तर यो क्यान्डल बनिसकेपछि यसले चाहिँ के गर्यो भन्दाखेरि तल आएर माथि गएको छ क्या, तल आएर यो विकको रेन्जभित्र आएर क्लोज भएको छ क्या। भनेको यहाँको तलको लिक्विडिटी लियो, यहाँ तलसम्मको लिक्विडिटी लियो, यहाँ जुन थियो हाम्रो ग्याप थियो हैन, पहिलेदेखि नै मैले कोरेर राखेको छु हो, यहाँ आएर गएको छ र यहाँ यो ग्याप पनि फुलफिल गरेर माथितिर गएको छ। र यो क्यान्डल रेन्ज थ्योरी अनुसार चाहिँ अब यो क्यान्डलको लिक्विडिटी तल लिएर माथि गइरहेछ भने यहाँसम्म त जानुपर्ने हुन्छ नै, किनभने यसको साइकल हुन्छ क्या हो। अब क्यान्डलको सपोर्ट रेजिस्टेन्स हेर्ने हो क्या हामीले, त्यो हावाना तावाको चाहिँ तपाईँको यो रेजिस्टेन्स त्यो रेजिस्टेन्स 5 वर्ष पुरानोको सप्लाई डिमान्ड एरिया कोरेर बस्दैनौँ क्या। रिसेन्ट हाई लोले बढी काम गर्छ क्या नेपालको बजारमा र जुनसुकै बजारमा पनि रिसेन्ट हाई लो बढी इफेक्टिभ हुन्छ, किनभने त्यहाँ ताजा ताजा घटनाहरू भइरहेको हुन्छ, मान्छेले सम्झिरहेको हुन्छ, मैले यहाँ लस गरेँ यहाँ गेन गरेँ, त्यो कुराहरू सम्झिरहेको हुन्छ। जसलाई लस भएको हुन्छ त्यहाँ पुग्दाखेरि त ऊ निस्किन खोज्छ नि त। यहाँ जसले किनो, अब किनो र तल आयो बजार, ऊ लसमा छ, तर माथि गइसकेपछि त ऊ उसको लस कभर हुन्छ त ऊ फटाफट भाग्छ नि त यहाँबाट। हो, त्यो साइकोलोजीले काम गर्छ क्या। मैले नेप्सेमा भने हजुरहरूले स्टकमा हेर्नु होला त्यसरी। र अब यो हप्ताको क्यान्डल इन्डिसिजन बनेको छ, भनेको न बायर्स न सेलर्स। भनेको के भयो भन्दाखेरि अब यत्रो सेलिङ भएको थियो र माथि गयो र यो हप्ता वार पर्यो। यदि घट्नै पर्ने भएको यो पुलब्याक भएको भए नि यहाँ सस्टेन हुँदैन थियो, झगडा पर्दैन थियो क्या बायर र सेलर्सको। केही न केही इन्डिकेसन चाहिँ तलतिर आउने सम्भावना देखाउँथ्यो, तर यो क्यान्डल क्लोजिङभन्दा माथि नै सस्टेन भएको छ। एउटा के हुन्छ भने डोजी टाइपको क्यान्डल हुन्छ भने त्यसले मिड, त्यो रेन्जको मिडको पनि काम गर्छ क्या। मलाई लाग्दैछ कि यसले मिडको पनि काम गर्दैछ जस्तो लागिरहेछ। साइडवेजै रहने हो भने पनि यो क्यान्डलको रेन्जभित्र साइडवेज रहन सक्छ बजार केही दिन। अनि मे लागिसकेपछि त हाम्रो त सिजनै सुरु भइहाल्छ, त्यसपछि त हायर हाई हायर लोको श्रृङ्खला बन्छ नै। अहिले पनि हायर हाई हायर लोकै श्रृङ्खलामा छ, त्यस्तै हुने हो। तर केही दिन यदि बजारलाई होइन केही कुराको पर्खाइ छ, अहिले तुरुन्तै सार्पली राइज नहुने भए पनि घट्ने ठाउँ चाहिँ छैन। अब चाहिँ यही भित्र साइडवेज खेल्न सक्छ अथवा साइडवेज तोडेर जाने सम्भावना पनि देखिन्छ, किनभने यसले त लो लगाइसक्यो, हायर लो लगाइसक्यो हो। विकली अनुसार एकदम ठिक छ। र आरएसआईको लेभल पनि हाम्रो पहिला 60 कटेर तल आएर चाहिँ बाउन्स ब्याक भएको छ। आरएसआईले यदि 60 कट्छ भने मोमेन्टम लिइसक्यो र तल आउँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटी नै हुन्छ प्रायः। र क्यान्डल स्टिकको सिग्नलमा चाहिँ हामीले के भन्छौँ भने यदि पुल ब्याक भइसकेर यदि क्यान्डलले सिग्नल दिन्छ भने फेरि नेक्स्ट हायर हाई पुग्ने चान्स चाहिँ 61.8% हुन्छ। र यसमा चाहिँ आरएसआईले पनि हामीलाई सपोर्ट गरिरहेको छ। आरएसआई पनि हेर्नु, यसरी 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 हायर हाई हायर लो बन्दै आएको छ र यो अब मोमेन्टम लिन खोज्दैछ। अहिलेसम्मको त राइज केही पनि थिएन, केही पनि थिएन, भर्खर त मोमेन्टम लिँदैछ नेप्सेले, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ल अब डेली चार्ट एकचोटि हेरौँ। अब डेली चार्टमा हेर्दाखेरि के छ? डेली चार्टमा हाम्रो चाहिँ अब यहाँनिर पुलब्याक इन्ट्री कन्फर्म भयो। यो जुन हाई रेन्जको क्यान्डल चाहिँ रेड क्यान्डल आयो, यसले चाहिँ के गर्यो त, कमजोर मुटु भएको मान्छेहरूलाई निकाल्यो क्या, विक ह्यान्डरलाई निकाल्यो। जसले यहाँ बेचेको थिएन यहाँ बेचेको थियो त्यसले यहाँ बेच्यो क्या डराएर। हो यो उसले बेच्यो र अर्को दिन बजार बढ्यो, यहाँ लिक्विडिटी हन्ट गर्यो क्या, ट्र्याप गर्यो क्या। हो अब यहाँबाट चाहिँ बजार बढ्यो। यदि उसलाई फेरि नयाँ लो टेस्ट गर्न आउनु थियो भने उसले चाहिँ अर्को दिनै ठुलो रेड क्यान्डल बनाएर यसलाई इन्भल्भ गर्नु पर्थ्यो, अरू अथवा आधीभन्दा बढी इन्भल्भ गर्नु पर्थ्यो र तल आउँथ्यो होला, डब्लु प्याटर्न बनाएर अनि माथि जान्थ्यो भन्न सक्थ्यौँ हामी है, सक्थ्यौँ। तर यो अहिलेको बजार भनेको यस्तो फरक दृष्टिकोणले चाहिँ गइरहेछ भने यहाँ सिधै गयो, ब्रेकआउट गर्यो, हाम्रो चाहिँ एउटा lower low, lower high, lower low, lower high अनि लोवर लो बन्यो, अनि लोवर हाईलाई ब्रेक गर्यो। यहाँ अर्को लोवर हाईलाई पनि ब्रेक गरेको छ क्या, यहाँ ब्रेक गरेको छ भने त ट्रेन्ड चेन्ज भइसक्यो त, डेलीमै ट्रेन्ड चेन्ज भइसकेको छ त। र अर्को कुरा अब अघि नै भनिसकेँ, यो क्यान्डलभन्दा मुनि आउँथ्यो भने नयाँ लो टेस्ट गर्न सक्थ्यो हैन, तर यहाँ चाहिँ के गरिदियो भने सानो सानो क्यान्डल भएर चाहिँ रेन्जमै बस्यो क्या। अनि अर्को दिन ब्रेकआउट दिइसकेको थियो, तर एउटा चाहिँ अब बजारको लागि नराम्रो न्युज आइदियो। अब नेपालमा पोलिटिक्स बढी हाबी भइरहेको हुन्छ, एउटाले के गरिदिन्छ अर्कोले के गरिदिन्छ, अनि त्यसले गर्दा अब प्राइभेट सेक्टरमा अख्तियार लाग्ने यो त्यो कुराहरू गर्दाखेरि अनि यत्रो अङ्कले चाहिँ उनीहरूले पनि घटाउने मौका पाए, रिटेलरहरू पनि बेचेर भागे हैन। त्यो पनि एउटा ट्र्याप गर्ने, अपरेटरले ट्र्याप गर्ने ठाउँ पाए, मौका पाए, किता खोसे, यही कुराहरू भएको हो। नत्र यही सिग्नल दिइसकेको थियो क्या माथि जाने। र यो रेड क्यान्डल र यो जुन ह्यामर छ यसमा चाहिँ म्यानुपुलेसन इन्ट्री हो क्या। यहाँ जसले इन्ट्री गर्यो राम्रो गर्यो हो, यहाँभन्दा तल आउँछ भने स्टप लस गर्ने त, थोरै स्टप लस भयो नि त हैन। हो, अब के बुझ्नुपर्छ भने हाम्रो यो क्यान्डलभन्दा मुनि आयो भने बल्ल स्टप लस हो, होइन भने हामीले चाहिँ होल्डिङ गरिराख्दा केही फरक पर्दैन जसले स्टक किन्नुभएको छ। र अब वाच लिस्ट तयार गर्दै गर्नुहोला। र अब चाहिँ जस्तो यसको यो क्यान्डलको पनि लिक्विडिटी लिइसकेको छ र माथि छ भने यहाँसम्म त पुग्छ त, यो साइडवेजै रहने हो भने पनि यहाँसम्म त पुग्छ हो। यसलाई ब्रेक गऱ्यो भने हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ 2957सम्मको। तर ब्रेक गर्दैन भने पनि यही रेन्जमा खेलिरहन्छ भने त झन् सस्टेन भयो, इनर्जी एकुमुलेट गर्दैछ, यहाँबाट माथितिरको यात्रा हुन्छ। अब यहाँ साइडवेज खेलेर यदि माथि जान्छ भने यो मात्रै टार्गेट हुँदैन, यसलाई ब्रेक गर्छ क्या। यहाँबाट यदि सिधै यहाँसम्म बढेको भए फेरि घट्थ्यो होला, तर यहाँबाट पर पुगिसकेर यहाँ इनर्जी एकुमुलेट हुँदैछ क्या, बजारले चाहिँ शक्ति सञ्चय गर्दैछ हो। त्यसरी बुझ्नु पर्यो क्या हामीले। र आवरली क्यान्डल पनि हामी एकचोटि हेरिदिउँ। आवरली क्यान्डल हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि अब यहाँ हायर हाई हायर लो बन्दै गइरहेछ, तल आयो, बजार माथितिर जाने प्रबल सम्भावना देखाइरहेछ। र अहिलेसम्म आरएसआईले डाइभर्जेन्स पनि देखाएको छैन। जबसम्म आवरली क्यान्डलमा चाहिँ डाइभर्जेन्स देखाउँदैन नि तबसम्म डराउनु पर्दैन क्या, तबसम्म चाहिँ हामीले चाहिँ सेल आउट गरेर प्रोफिट बुक गर्नु पर्दैन क्या। हो, आवरली चार्टमा यदि डाइभर्जेन्स आउँछ, यसरी डाइभर्जेन्स आउँछ भने 50% क्यासमा बस्ने है, 50% क्यासमा बस्ने। र यो र आरएसआईको कुरा गर्दाखेरि आरएसआईले पनि त तपाईँको यहाँबाट फर्किसकेको छ क्या, 45बाट फर्किसकेको छ र 50को जोनभन्दा माथि छ भने यसले पनि बुलिस सिनारियो नै देखाइरहेको छ। र हिजोको कुरा गर्दाखेरि 4 घन्टामा के भयो त, सुरुमा वास आउट गरौँ, तल ल्यायो, इन्डिसिजन बन्यो, त्यसपछि 2 घन्टा त बजार बढेको छ र लास्ट आवरमा चाहिँ भोल्युम पनि हेर्नु त हाई आएको छ हैन। भनेपछि के बुझ्नु पर्यो भने बजार त बढ्ने नै सम्भावना देखिन्छ, नबढे पनि साइडवेज चाहिँ खेलिरहन्छ र यसमा डराउनु पर्दैन। स्टकहरूले स्टप लस हान्ने सम्भावना कमै हुन्छ र त्यही अनुसार स्ट्राटेजी बनाउँदै बस्नुपर्ने हुन्छ। अहिले बजारबाट भाग्ने डराउने समय होइन। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।